रसुवामा आएको बाढीका कारण बेपत्ता भएका मध्ये 165 जनाको शव भेटियो। 826 जना अझै बेपत्ता। चितवनमा मात्रै भेटिए 64 शव। रसुवामा आएको विनाशकारी बाढीका कारण बेपत्ता भएका मध्ये बिहिबार बिहान 8:15 बजेसम्म 165 जनाको शव फेला परेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार अझै 826 जना बेपत्ता रहेका छन्। बेपत्ता हुनेमा 65 जना सुरक्षाकर्मी समेत छन्। उनीहरूमध्ये नेपाली सेनाका 44, नेपाल प्रहरीका 28 र सशस्त्र प्रहरीका 13 जना रहेका छन्। यस्तै बाढी तथा विपदका कारण 579 जना पर्यटक सम्पर्कविहीन भएका छन्। तीमध्ये 113 जना नेपाली र 466 जना विदेशी पर्यटक रहेको मन्त्रालयले जनाएको छ। विपदमा परेका 104 जनाको भने सफल उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये रसुवाका 43, नुवाकोटका 58 र धादिङका 3 जना रहेका छन्। फेला परेका 165 शवमध्ये चितवनको नारायणी नदी आसपास क्षेत्रमा मात्रै 64वटा शव भेटिएका छन्। त्यस्तै धादिङमा 27, नवलपरासीमा 26, गोर्खामा 20, नुवाकोटमा 12, तनहुमा 9, नवलपरासी पश्चिममा 5 र रसुवामा 2 जनाको शव फेला परेको छ। फेला परेका कतिपय शव क्षत विक्षत अवस्थामा रहेको बताइएको छ। अहिले पनि बेपत्ताको खोजी तथा उद्धार कार्य जारी रहेको छ। सरकारले विपद सम्बन्धी संवेदनशील सूचनामा आधिकारिक निकायबाट जारी गरिएका विवरणलाई मात्रै विश्वास गर्न सर्वसाधारणलाई आग्रह गरेको छ।